सबैजनाको चाहना यही हुन्छ साथीहरू कि युट्युब च्यानल चाहिँ राम्रो ग्रो होस् र युट्युब च्यानलबाट हामीले एकदम नै राम्ररी रेभेन्यू कमाउन सकौँ भन्ने हामी सबैजनाको चाहना हुन्छ। पक्कै पनि एकदम नै यो कुरा राइट हो। साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई पाँचवटा प्रो टिप्सहरूको बारेमा बताउन गएको छु, जसको माध्यमबाट तपाईले आफ्नो नयाँ युट्युब च्यानललाई सजिलैसँग ग्रो गराउन सक्नुहुन्छ र यी पाँचवटा टिप्सहरू यहाँहरूले यदि फलो गर्नुहुन्छ भने पक्कै पनि तपाईले आफ्नो च्यानललाई एकदमै कम टाइममा चाहिँ ग्रो भएको देख्न सक्नुहुन्छ। यदि साथीहरू तपाईले पनि युट्युब च्यानल क्रिएट गर्न चाहनुहुन्छ र त्यस्तै नै युट्युब च्यानलबाट चाहिँ केही रेभेन्यू कमाउन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। किन भन्दाखेरि यदि तपाईको च्यानल चाहिँ नयाँ छ भने यो भिडियोमा म तपाईहरूको लागि पाँचवटा प्रो टिप्सको बारेमा बताउन गएको छु, जुन टिप्सको माध्यमबाट तपाईले आफ्नो युट्युब च्यानललाई एकदम नै छिटो र कम समयमा तपाईले ग्रो गराउन सक्नुहुन्छ। हुन त सबैको आफ्नै आफ्नै तरिकाहरू हुन्छ कि कसरी युट्युब च्यानललाई चाहिँ छिटोभन्दा छिटो ग्रो गराउने र मोनेटाइज गराउने र त्यसपछि त्यसबाट चाहिँ हामीले रेभेन्यू कमाउने भन्ने कुरा हुन्छ। तर आउनु साथीहरू, आजको यो पाँचवटा प्रो टिप्सको बारेमा जानकारी गरौँ। जस्तै पहिलो टिप्स रहेको छ अपलोडिङ the video. जस्तै हामीले आफ्नो च्यानलमा चाहिँ भिडियो अपलोड गर्छौँ। भिडियो अपलोड गर्दाखेरि हामीले एउटा कुरा के ध्यान दिनुपर्ने हुन्छ, कुनै पनि भिडियो अपलोड गर्दाखेरि त्यसको फिक्स टाइम चाहिँ राख्नुहोला। जस्तै हुन त म आफ्नो च्यानलमा चाहिँ कहिलेकाहीँ भिडियो राति पनि भिडियो अपलोड गर्छु र डेमा पनि भिडियो अपलोड गर्छु, त्यो कुनै खासै त्यो टाइम चाहिँ भएन। तर हामीले चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ भिडियो अपलोड गर्दाखेरि एउटा फिक्स टाइम चाहिँ हामीले राख्नुपर्ने हुन्छ। जस्तै बेस्ट टाइम मेरो विचारमा चाहिँ युट्युब च्यानलमा भिडियो अपलोड गर्दाखेरि बेस्ट टाइम चाहिँ मर्निङको बेला 6 बजेदेखि तपाईले 8 बजेसम्मको भित्रमा तपाईले भिडियो अपलोड गर्नुहोला बिहानको बेलामा। र त्यस्तै नै तपाईले बिहानको बेलामा कुनै कारणवश चाहिँ भिडियो अपलोड गर्न सक्नु भएन भने पक्कै पनि इभिनिङको बेलामा 5 बजेदेखि 7 बजेको भित्रमा चाहिँ तपाईले भिडियो अपलोड गर्दाखेरि पक्कै पनि त्यो भिडियो चाहिँ राम्रो ग्रो हुनेछ, त्यो भिडियोले चाहिँ राम्रो भ्युज ल्याउनेछ र च्यानल पनि राम्रो ग्रो गर्नेछ। पक्कै पनि साथीहरू यो कुरामा ध्यान दिनुहोला। जब तपाईले आफ्नो च्यानलमा चाहिँ भिडियो अपलोड गर्नुहुन्छ कुनै एउटा फिक्स टाइम राख्नुहोला। यसबाट के हुन्छ भने हाम्रो भ्युअरहरूले, हाम्रो सब्सक्राइबरहरूले भिडियोको बारेमा चाहिँ कुरिराख्नुहुन्छ, उहाँहरूले यो समयमा भिडियो आउँछ भनेर उहाँहरू बसिराख्नुहुन्छ र यसरी चाहिँ भ्युज राम्रो आउँछ भिडियोमा चाहिँ र च्यानल पनि राम्रो ग्रो गर्छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो च्यानलमा चाहिँ भिडियो अपलोड गर्ने एउटा फिक्स टाइम चाहिँ राख्नुपर्ने हुन्छ। त्यस्तै नै दोस्रो टिप्स रहेको छ अपलोड the video regular. हामीले आफ्नो च्यानलमा चाहिँ रेगुलर रूपमा चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ। हामीले आफ्नो च्यानलमा चाहिँ कन्सिस्टेन्सी मेन्टेन गर्नुपर्ने हुन्छ। के हुन्छ भन्दाखेरि यदि हामीले आफ्नो च्यानलमा डेली रूपमा भिडियो अपलोड गर्यो भने पक्कै पनि अरू साथीहरूको होम पेजमा त्यो भिडियो चाहिँ डिस्प्ले हुन्छ, जस्तै कि ब्राउज फिचरहरूमा आउँछ र सजेस्टेड भिडियोजहरूमा आउँछ, त्यस्तै नै रेकमेन्डेड भिडियोजहरूमा आउँछ यदि हामीले आफ्नो च्यानलमा डेली चाहिँ भिडियो अपलोड गर्यो भने। त्यसै कारणले गर्दाखेरि हामीले आफ्नो च्यानलमा चाहिँ कन्सिस्टेन्सी मेन्टेन गर्नुपर्ने हुन्छ र यसरी गर्यो भने हाम्रो भिडियोमा भ्युज पनि आउँछ र च्यानल पनि छिटो छिटो ग्रो हुन पुग्छ। तसर्थ साथीहरू हामीले आफ्नो च्यानलमा चाहिँ कन्सिस्टेन्सी अपनाउनु पर्ने हुन्छ, रेगुलर रूपमा चाहिँ भिडियो राख्नुपर्ने हुन्छ। सकेसम्म तपाईले सक्नुहुन्छ भने डेली रूपमा भिडियो चाहिँ अपलोड गर्नुहोला च्यानलमा, होइन भने 2 दिनमा एक दिन पक्कै पनि तपाईले भिडियो अपलोड गर्नुहोला, तर लङ चाहिँ ड्युरेसन नराख्नुहोला। जस्तै कसैले चाहिँ एक हप्तामा एउटा भिडियो राख्छन्, त्यस्तै गर्न 15 दिनपछि फेरि अर्को भिडियो राख्छन्, त्यसमा 20 दिनपछि अर्को भिडियो राख्छन्। यसरी गर्यो भने पक्कै पनि हाम्रो च्यानलको कन्सिस्टेन्सी चाहिँ मेन्टेन हुँदैन। त्यसै कारणले गर्दाखेरि यदि तपाईले एक हप्तामा एउटा भिडियो राख्नुहुन्छ भने पक्कै पनि अर्को हप्ता एउटा भिडियो राख्नुहोला, प्रत्येक हप्ता एउटा भिडियो राख्नुहोला। दुई दुई दिनमा एउटा भिडियो राख्नुहुन्छ भने पक्कै पनि दुई दुई दिनमा चाहिँ एउटा भिडियो राख्नुहोला। यदि तपाईले प्रत्येक दिन एउटा भिडियो राख्नुहुन्छ भने पक्कै पनि प्रत्येक दिन एउटा भिडियो राख्नुहोला र यसरी तपाईले आफ्नो च्यानलको कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ र च्यानल चाहिँ एकदम छोटो समयमा तपाईले ग्रो गराउन सक्नुहुन्छ। त्यस्तै नै अर्को टिप्स रहेको छ च्यानलको इन्ट्रो। जस्तै कि हामीले आफ्नो च्यानलको इन्ट्रो चाहिँ धेरै लामो चाहिँ बनाउनुहुन्न, कममा कम भयो भने हामीले आफ्नो च्यानलको इन्ट्रो चाहिँ 5 सेकेन्डदेखि लिएर 7 सेकेन्डको राख्नुहोला। हाम्रो च्यानलको इन्ट्रो चाहिँ लामो नहोस् र बोरिङ नहोस्, एकदमै छोटो र मिठो र एकदमै इन्फर्मेटिभ होस्, जसबाट चाहिँ भ्युअरहरूले केही जानकारी पाउनुहुन्छ र उहाँहरूलाई बोर पनि लाग्दैन। एकदमै छोटो र मिठो चाहिँ तपाईले आफ्नो च्यानलको इन्ट्रो चाहिँ राख्नुहोला।
जब हामीले आफ्नो भिडियो स्टार्ट गर्छौँ त्यति बेला चाहिँ भिडियोको कन्टेन्ट के रहेको छ त त्यो कन्टेन्टको हाइलाइट पक्कै पनि हामीले भिडियोको सुरुमा राख्नुपर्ने हुन्छ र कन्टेन्टको हाइलाइट राखिसकेपछि त्यसपछि सानो इन्ट्रो हामीले राख्नुपर्ने हुन्छ र त्यसपछि भिडियोको बारेमा तपाईले डिस्क्राइब गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम नै इफेक्टिभ तरिका रहेको छ र यसरी गर्दाखेरि पक्कै पनि मलाई लाग्छ तपाईको जुन च्यानल नयाँ रहेको छ त्यसमा चाहिँ राम्रो भ्युज आउँछ र च्यानल पनि ग्रो हुन्छ। त्यस्तै नै अर्को टिप्स रहेको छ कम्युनिकेसन स्किल। हाम्रो भिडियोमा चाहिँ कम्युनिकेसन स्किल एकदम नै महत्त्वपूर्ण हुन्छ। जस्तै कि तपाईले आफ्नो भिडियोमा जब सम्झाउनुहुन्छ, तपाईले आफ्नो भिडियोमा कन्टेन्टको बारेमा डिलिङ गर्नुहुन्छ, तपाईले एक्सप्रेस गर्नुहुन्छ, त्यो एक्सप्रेसन एकदम नै क्लियर हुनुपर्छ, एकदम नै अरूले बुझ्ने खालको हुनुपर्छ। मानौँ न तपाईले कुनै विषयवस्तुको बारेमा डिस्क्राइब गर्दै हुनुहुन्छ भने, एक्सप्लेन गर्दै हुनुहुन्छ भने त्यो चाहिँ एकदम नै क्लियर होस् र बुझ्ने खालको होस्, अरूले सुन्ने बित्तिकै त्यो बोरिङ चाहिँ नहोस् र नबुझ्ने खालको नहोस्। त्यस्तो प्रकारको कम्युनिकेसन हामीमा चाहिँ हुनुपर्ने हुन्छ। र यदि तपाईले बोल्दाखेरि एकदम नै कुनै पनि पोइन्टलाई, कुनै पनि विषयवस्तुलाई तपाईले क्लियर रूपमा यदि बुझाउन सक्नुहुन्छ भने पक्कै पनि त्यो भिडियो चाहिँ भ्युअरहरूले हेर्नुहुन्छ र मन पराउनुहुन्छ। त्यसै कारणले साथीहरू, हामीले आफ्नो भिडियोमा चाहिँ कम्युनिकेसन गर्दाखेरि त्यो कम्युनिकेसन एकदम नै क्लियर र स्पष्ट हुनुपर्ने हुन्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि विशेष गरेर तपाईले चाहिँ आफ्नो फेस क्याम भिडियो चाहिँ बनाउनुहोला र आफ्नो भ्युअरहरूलाई कुनै विषयवस्तुको बारेमा सम्झाउने प्रयास चाहिँ गर्नुहोला र यसरी गर्नुभयो भने त्यो भिडियोमा राम्रो भ्युज आउँछ र च्यानल पनि छिटै छिटै ग्रो चाहिँ हुनेछ। त्यस्तै नै अर्को टिप्स रहेको छ साउन्ड क्वालिटी। हुन त साथीहरू हामीले चाहिँ आफ्नो च्यानलको भिडियोमा चाहिँ भिडियो क्वालिटी पनि राम्रो हुनुपर्छ, साउन्ड क्वालिटी पनि राम्रो हुनुपर्छ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि साउन्ड क्वालिटी चाहिँ पक्कै पनि राम्रो हुनुपर्छ। यदि तपाईले आफ्नो भिडियोमा चाहिँ एकदम नै HD video play गरिदिनु भएको छ तर साउन्ड चाहिँ एकदम नै पुवर छ भने, साउन्ड नबुझ्ने खालको छ भने पक्कै पनि त्यस्तो भिडियो भ्युअरहरूले हेर्नुहुन्न, उहाँहरूले पक्कै पनि त्यो भिडियोलाई स्किप गर्नुहुन्छ, हेर्नलाई मन पराउनुहुन्न। जस्तै तपाईले कुनै कुनै भिडियोमा देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा चाहिँ एकदमै एनिमेसन आइरहेको हुन्छ तर साउन्ड चाहिँ एकदम क्लियर रूपमा कोही व्यक्तिले बोल्दै हुनुहुन्छ भने पक्कै पनि त्यो भिडियो चाहिँ अरूले हेर्न मन पराउनुहुन्छ। त्यस कारणले गर्दाखेरि साथीहरू, हामीले आफ्नो भिडियोमा भिडियो क्वालिटी अलिकति कम भए पनि, सबैसँग त DSLR camera हुँदैन पक्कै पनि, त्यस कारणले भिडियो क्वालिटी कम भए पनि यदि साउन्ड क्वालिटी, अडियो क्वालिटी एकदम नै राम्रो छ भने, क्लियर रूपमा यदि तपाईले बोल्दै हुनुहुन्छ भने, अरूले क्लियर रूपमा सुन्दै हुनुहुन्छ भने पक्कै पनि त्यस्तो भिडियो चाहिँ अरूले हेर्न मन पराउनुहुन्छ पक्कै पनि। त्यसै कारणले साथीहरू, यदि तपाईले आफ्नो नयाँ च्यानललाई ग्रो गराउन चाहनुहुन्छ भने पक्कै पनि यी पाँचवटा टिप्सलाई फलो गर्नुहोला र पक्कै पनि तपाईले आफ्नो नयाँ च्यानललाई ग्रो भएको देख्न सक्नुहुन्छ। हुन त अरू अरू पनि टिप्सहरू छन्, तर सुरुमा चाहिँ तपाईले यो पाँचवटा टिप्सलाई पक्कै पनि फलो गर्नुहोला र च्यानललाई तपाईले छोटो समयमा ग्रो गराउन सक्नुहुन्छ। यो मेरो अनुभव रहेको छ साथीहरू, मैले पनि आफ्नो च्यानललाई यसरी नै ग्रो गराएको छु। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र चाहनुहुन्छ भने सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै साथीहरू, तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गरिदिनुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।